अचानक गाडीमा आगो लागेको छ, हेर्न सक्नुहुनेछ हैन। अलि अगाडि गएर अर्को भिडियो यही भिडियोमा हेर्न सक्नुहुनेछ। नमस्ते, साइला दाई भ्लगबाट फेरि पनि न्यू भिडियो लिएर उपस्थित भएको छु। आज गाडीमा केही कुराकानी गर्दै हैन भाइसँग अब हाम्रो कुराकानी हुन्छ। भाइलाई केही कुरा सोध्दैछु। भाइ, यहाँको कुवेतको के कस्तो लाग्यो?
राम्रै छ कुवेतमा अहिले चिसो चिसो मौसम छ।
अनि एकदम यो त धुवै धुवा छ एकदम हैन।
गाडीमा आगो लागेको हो कि के हो, यहाँ
त्यही त आगो लागेको जस्तो छ ठाउँ हेर्दाखेरि त धुवा आएको छ।
धुवाँ आइरहेछ।
अनि यहाँको बारेमा केही जानकारी भनिदिउँ न।
यहाँको बारेमा जानकारी खासै त थाहा छैन, भर्खर भर्खर आएको नयाँ नयाँ हामी, त्यसले गर्दाखेरि अब जानकारी चाहिँ खासै छैन। राम्रै छ, ठिकै छ देश, अब पुरानो देश राम्रै छ।
अनि यहाँको बाटोहरू कस्तो लाग्यो त?
यहाँको बाटो चाहिँ अलिकति पुरानो भएको कारणले गर्दाखेरि अलिकति खाल्टाखुल्टी बिचमा
अनि धेरै पानी परेर होला जस्तो लाग्छ मलाई, कस्तो लाग्छ? हेर्नुहोस्,
पानी गाडीमा आगो लागेको छ यहाँ।
यहाँ आगो लागेको छ, हेर्न सक्नुहुनेछ होइन साथीहरू। बाटो हेर्दाखेरि त एकदम छ्याक्क छ, के अरे खाल्टाखुल्टी नहोला जस्तो, तर एकदम खाल्टाखुल्टी छ क्या होइन।
अलिकति धेरै पहिले विकास भएको कारणले गर्दाखेरि अहिले यी सडकहरू रोडहरू पुराना भइसकेका छन्। त्यसले गर्दाखेरि अब मेन्टेनेन्स पनि छैन यहाँ। त्यो हुँदाखेरि खाल्टाखुल्टी बिचमा यताउति छ, अब त्यस्तै छ। यहाँको सरकारले खासै त्यसमा मेन्टेनेन्सको लागि चाहिँ ध्यान दिएको छैन।
तर त्यही त यसो हेर्दाखेरि त धेरै गरिब जस्तो पनि लाग्छ क्या मलाई त, के अरे किनकि धेरै जसोमा अलि उसमा जाँदाखेरि एकदम झुपुडी झुपुडी घरहरू पनि छ क्या पुराना पुराना, जुन धनी धनीहरू त अब बिल्डिङै बनाएर बसेका छन् होइन। हुन त सरकारले उ गरेको होला जस्तो हेरे होला जस्तो लाग्छ क्या, जो अलिक धनी छ त्यसलाई दिने, जो गरिब छ त्यसलाई नदिने जस्तो लाग्छ क्या मलाई होइन।
यहाँ धनी गरिब सबै प्रकारको मान्छेहरू छन् जस्तो छ। धनी पनि छन्, गरिब पनि छन्। तर यहाँको पैसा चाहिँ धेरै महँगो रहेछ।
यहाँको पैसा भने एकदम महँगो छ।
तर मान्छेहरू हेर्दाखेरि, यहाँको बासिन्दाहरू हेर्दाखेरि गरिब जस्तो देखिन्छन्, तर यहाँको पैसा चाहिँ धेरै महँगो देखियो। त्यस्तै छ।
यस्तै हो साथीहरू होइन। हामी अब सर र दाजुभाइ अब भाइहरूसँग कुरा गर्दै अब होइन अगाडि बढ्दैछौँ। सो के अरे त्यस्तो घुम्ने ठाउँ त्यस्तो ऊ छैन जस्तो लाग्छ क्या मलाई यहाँ।
खासै घुम्ने ठाउँ पनि यहाँ खासै रमाइलो ठाउँ पार्क एरियाहरू यस्तो खासै त्यस्तो रमाइलो छैन जस्तो देखिन्छ। अब अहिलेसम्म हामी त्यहाँ नपुगेर पनि हुनसक्छ।
खै अब यसो फ्राइडेको अब छुट्टी हुन्छ, त्यति बेला घुम्न जाउँ भन्यो, अब कहाँ जानु होइन, छैन ठाउँै छैन, अब देखिँदैन। त्यसले गर्दाखेरि म त हुन त हामी 2 महिना भयो आएको, त्यसले गर्दाखेरि पनि होला।
त्यसले गर्दा पनि होला। हुन चाहिँ खासै धेरै ठाउँमा घुम्न पनि पाइएको छैन। आएपछि ड्युटीको ड्युटी,
तर ड्युटीमा त पुरै कुवेत त घुमियो होला नि है,
ड्युटी जाँदाखेरि त कुवेत त लगभग लगभग
पुरै।
70% जति चाहिँ घुमिसकियो। अब बाँकी रहेको 30% चाहिँ अब घुम्न बाँकी नै छ। त्यो पनि अब एक महिना बस्यो भने लगभग लगभग घुमेर सकिन्छ।
एक महिना बस्न सकियो भने, बसियो भने घुमिन्छ जस्तो लाग्छ मलाई पनि।
लगभग त्यस्तै हुन्छ होला।
यस्तै हो साथीहरू होइन, हामी कुवेतमा धेरै लगभग आधी जति घुमिसक्यो होइन। अब अझ एक महिना बसियो भने लगभग पुरै कुवेत घुमिन्छ। कस्तो लाग्छ यो भिडियो होइन, हेरेर पनि साथ दिनु होला, सुनेर। यहाँको दृश्यहरू म यहाँको देखाउँदैछु साथीहरूलाई, भ्यूहरू, यहाँको रोडहरू।
फोन आएको गरौँ। हेलो स्मारिका,
यस्तै छ होइन। भाइको फोन आएर त्यही भएर भाइ उता फोनमा व्यस्त हुनलाई म यता जाँदैछु साथीहरू होइन।
स्कुल जान आँट्या?
कुरा देखाउँदै तपाईँहरूलाई हेर्न सक्नुहुनेछ। के गर्ने यस्तै छ होइन, दुई दिनको जिन्दगी, अब जाने आउने अब यस्तै हो।
स्कुल लाग्न थाल्यो?
अब पुरै अल कुवेत लगभग घुम्न लागिसक्यो। अब अझ एक महिना बसियो भने हामी घुम्न सकिन्छ, घुमेर पुरै कुवेत घुमेर गइन्छ होइन।
स्कुल लाग्न थाल्यो? एक्जाम होला आज।
जहाँबाट आएको उहीँ गइन्छ, हाम्रो मिसन पुरा पनि हुन्छ। यस्तै छ साथीहरू।
भिडियो किन काटेको स्मारिका?
तर के गर्ने, अगाडिको अलिकति सिसा पानी परेको कारणले गर्दाखेरि एकदम हो देखेको छ होइन। सिसाले गर्दाखेरि सिसामा पुरै माटै माटो लागेको छ।
अनि स्कुल जाने बेला भइसकेको?
हामी यसरी भिडियो बनाउँदै होइन सरर जाँदैछौँ साथीहरू।
स्कुल? ए अनि माम खाइसकेको?
कस्तो लाग्छ यो भिडियो होइन, कस्तो हो अनि जानकारी दिनु होला। अनि बोल्न जाने पनि नजाने पनि क्षमा दिनुहोला,
ठिक छ। अनि एक्जाम कहिलेदेखि हो?
क्षमा माग्दछु होइन। यस्तै छ, केही गल्तीहरू बोल्दाखेरि केही गल्तीहरू भयो होला, तर तपाईँहरूले क्षमा गरिदिनु होला।
ए
यस्तै छ होइन यहाँको ठाउँहरू, तपाईँहरूलाई ठाउँ देखाउँदैछु साथीहरू।
भाइ गाजी आएछ? भाइ गाजी पनि आएको छ?
अब के गर्ने, यस्तै हो,
यो भाइको नाम के अरे? लुबिन?
के गर्ने साथीहरू होइन, यस्तै हो।
रुबिन भट्टराई।
देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। अब त्यति खासै उ त छैन, अब के गर्ने होइन। एकदम गरिब भन्दा पनि गरिब होइन, धनी भन्दा पनि धनी होइन। अब के अरे यो देश पैसा मात्र ठुलो क्या,
म त सुतिरहेको थिएँ, स्मारिकाले फोन गरेको थियो।
पैसा हो कि रेली माया हो ठुलो भन्थे नि, त्यस्तै अब पैसै ठुलो रहेछ यहाँको होइन। अब के गर्ने, यस्तै छ सर। हामी जाँदैछौँ साथीहरू साथीभाइहरूसँग गाडीमा अगाडि बढ्दैछौँ।
अनि स्मारिकाको एक्जाम आइसक्यो।
हेर्न सक्नुहुनेछ यहाँको बाटोहरू। अब यस्तै छ, आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। किनभने वाइफाई चलाएको छ, चलाउँदा पनि अब जाँदैन, त्यहाँको एकदम कचडा छ कि अब पानी परेकोले गर्दाखेरि अब यहाँ धुलो पनि छ होइन बढी, त्यसले गर्दाखेरि सिसाबाट अलि राम्रोसँग देख्न पाएको छैन, देखेको छैन।
यो भाइ चाहिँ स्कुल जाँदैन? केमा जान्छ? स्कुलको ड्रेस यस्तो छ भाइको चाहिँ।
हेर्न सक्नुहुनेछ।
रुन्छ कि रुँदैन स्कुलमा?
के गर्नु साथीहरू, अब यस्तै छ दुई दिनको जिन्दगीमा हामी सरर जाँदैछौँ।
स्कुलमा रुन्छ कि रुँदैन? ए एक्लै जान्छ?
अब बिस्तारै अब आफ्नो
मम्मीले पुर्याइदिनुहुन्छ कि उसको मम्मीले पुर्याइदिनुहुन्छ कि?
ठाउँमा। के गर्ने साथीहरू होइन।
सिटीमा जान्छ?
ल साथीहरू होइन, साथीहरूलाई पनि देख्न सक्नुहुनेछ। यता म छु, यता साथीहरू भाइहरू बसेका छन् पछाडि, त्यहाँ भाइहरूसँग केही कुराकानी गर्दै हिँडेका छौँ।
सिटीमा जाँदा रुँदैन? ए त्यसो भए त राम्रो भएछ त।
यस्तै हो दुई दिनको जिन्दगीमा होइन। भाइ फोन आएर घोप्टो परेका छन्, अब के गर्ने होइन
के भनेको?
साथीहरू। अब अगाडि लागियो होइन, हामी हेर्न सक्नुहुनेछ। अहिले बल्ल मौसममा एकदम छ्याक्क देखाएको छ, सिसा अलि देखाएको छ।
ए स्मारिकासँगै जाने हो?
बिस्तारै हामी 120 को स्पिडमा भागेका छौँ।
अनि त्यो भाइको मम्मी चाहिँ खोइ त? भाइको मम्मी चाहिँ खोइ? के अरे स्मारिका?
साथी यहाँको देख्न सक्नुहुनेछ, यहाँको भ्यूहरू यस्तो छ होइन। कुनै कुनै ठाउँ त एकदम दामी छ के, बाटोहरू पनि एकदम दामी छ। कुनै ठाउँमा एकदम कचडा जस्तो के, पानी आएर यहाँ पानी धेरै पानी पर्ने रहेछ। जाडोमा जाडो, गर्मीमा गर्मी होइन। त्यसले गर्दाखेरि थोरै अब केही उ छ। तर यहाँ देख्दाखेरि त एकदम मौसमहरू एकदम यहाँको भ्यूहरू त होइन एकदम दामी छ कि यसो हेर्दाखेरि त कुनै कुनै ठाउँमा त एकदम कचडा के साथीहरू, कचडा देखिन्छ, कचडा सर। हामी अब अहिले कहाँ जाँदैछौँ भने हामी साथीहरू अब जारा जाँदैछौँ, जारातिर जाँदैछौँ होइन। त्यसले गर्दाखेरि अलिक के गर्ने यार, धमिलो धमिलो देखाइदियो कि अब सिसै सफा नभएर पानी परेकोले गर्दाखेरि। अनि भाइ हामी अब जारा गएर के गर्नुपर्छ?
जारा गएर हाम्रो ड्युटी छ, त्यहाँ चाहिँ ड्युटी छ हाम्रो। ड्युटीमा अब काम हुन्छ त्यहाँ, टेलिकमको काम, टावरमाथि जाने, एन्टेनाहरू लगाउने, अब केबलहरू त्यसरी केबलहरू लगाएर कनेक्सन गर्ने अनि हाम्रो अनएयर गरिदिने, त्यस्तै छ हाम्रो टेलिकम सम्बन्धी काम छ, मोबाइल नेटवर्कको। यस्तै छ। अलिक
गाह्रो गाह्रै छ होइन, जोखिम छ अब।
जोखिम चाहिँ छ, अलिकति माथिबाट अलिकति दुर्घटना हुन सक्ने सम्भावना धेरै नै हुन्छ। तर पनि हामीले यहाँ सेफ्टी बेल्टहरू लगाएर माथि गएर काम गर्ने गर्छौँ। त्यो हुँदाखेरि अलिकति सुरक्षित नै हुन्छ।
अब के अरे भन्ने हो के अरे, हुन त कालले अब बाजा बजाएर आउँदैन भन्छ, जब ऊ हुन लेखेको छ भने त अब त्यो भइहाल्छ होइन।
यस्तै छ।
ठिकै छ अब जे जस्तो भने अब कमाउन आएको कमाउनु पर्छ, अब त्यहीले गर्दाखेरि जति नै दुःख भए पनि गर्नै पर्यो होइन।
पैसाको लागि अब अलिकति दुःख भन्ने कुरो चाहिँ गर्नै पर्ने हुँदो रहेछ। त्यसो हुँदाखेरि अब जोखिम मोलेर भए पनि अब गर्नुपऱ्यो।
त्यही त अब हिम्मत हार्न भएन क्या। त भगवान्ले भन्छ अरे तैँले आँट म पुऱ्याइदिन्छु भन्छ अरे होइन। तर मेन कुरो भनेको आफूले आँट्न पर्यो, जे कुरा पनि पुग्ने रहेछ जस्तो लाग्छ मलाई। अनि तिमीलाई कस्तो लाग्छ?
कुरो एकदम सही हो, त्यही नै हो कुरो। अब
यस्तै छ। तर यता यो उसमा त हेर न होइन, कस्तो दामी देखिन्छ कि बाटोहरू यस्तो।
कुनै कुनै ठाउँमा त धेरै राम्रो बाटो छ, अलिक सिटी एरियामा चाहिँ धेरै राम्रै बाटो छ। तर सिटीदेखि बाहेक अरू जग्गामा चाहिँ अलिक ठाउँमा चाहिँ त्यति राम्रो बाटो छैन, पुरानो बाटो छ, त्यो खल्डाखुल्डी त्यस्तै त्यस्तै छ।
तर हामी बसेकोतिर एकदम ऊ छ होइन, के अरे त्यस्तो ऊ छैन के अरे धेरै वर्करहरू बस्ने बढी होइन, त्यस्तो रहेछ क्या। अब यता यो जारातिर हेर न, प्रत्येक कुवेतीहरू बसेका हुन्छन् कि, पुरै कुवेतीहरू छन्। ठाउँ पनि एकदम सही सही छ कि, ठाउँ पनि राम्रो छ। धेरै जति भित्र गयो त्यति कुवेतीहरूको ऊ छ क्या।
कुवेतीहरू चाहिँ यहाँको कुवेती चाहिँ अब अलिकति कुनै कुनै चाहिँ यस्तो हुँदो रहेछ कि अब बिल्डिङहरू बनाइदिने, त्यसलाई भाडामा लगाउने, अनि आफू चाहिँ झुप्रो सानो एउटा टिनको बारेको यसो टिनको सानो घर झोपडी बनाएर त्यसमा बस्ने खालको मान्छे पनि यहाँ रहेछन्।
त्यस्तो त्यस्तो देखियो कि कुनै उसमा त मैले मागेर हिँडेको पनि देखेको छु यार। त्यो बसेर त्यो आइमाईहरूले होइन, यहाँको उसले के अरे पैसा दे यस्तो उस्तो भनेर मागेर हिँडेको पनि छ कि,
अलिकति त्यो पनि छ यहाँ। अब त्यस्तो भइ हुँदा हुन्छ हरेक कहीँ हरेक देशमा त्यस्तो अब एउटा एउटा माग्ने त भइरहन्छन्, यहाँ पनि देखिँदो रहेछ यस्तो। देश त धेरै धनी नै हो एक प्रकारले, तर पनि यहाँको जनताहरू चाहिँ अलिकति गरिब दुखी नै जस्तो देखिन्छ।
अलिक गरिब जस्तो। मानौँ न अब नेपालमा अब नेपाल धनी छ होइन, ए नेपाल गरिब छ, जनता धनी छ,
जनताहरू धनी छन्, नेपाल अब सकिसक्यो त्यस्तै त होला नि अब।
त्यस्तै होला जस्तो लाग्छ। अब यहाँ देश कुवेत धनी छ, जनता गरिब छ। अब नेपालमा अब जनता धनी छ होइन, त्यस्तै जस्तो मानौँ अब। यस्तै साथी हामी कुराकानी होइन दाजुभाइ, हामी कुराकानी गर्दै सरर जाँदैछौँ होइन। हेर्न सक्नुहुनेछ यो के अरे जारा, जारा के अरे जारा होइन, दाइ भएको, ए दाइ भएको जारा होइन, जारा हेर्न सक्नुहुनेछ।
टिफिन हुन्छ आज, किन हुँदैन? जारा
अब के गर्नु बिर्सेर के त्यो साथीहरू। यता देखाउँदैछु साथीहरू, सरर जाँदैछौँ हामी जारातिर। के गर्ने यस्तै हो यहाँको दृश्यहरू, भ्यूहरू हेर्न सक्नुहुनेछ साथीहरू।
के भन्नु भाइले,
बिस्तारै हामी 120 को स्पिडमा हामी सरर अब जारा पुग्छौँ। जारा पुगेर हाम्रो थोरै काम छ, त्यहाँ काम पुरा गरेर फेरि वापस फर्किनेछौँ साथीहरू होइन।
के भन्छ भाइले?
यस्तै छ अब।
ए त्यो भाइ
दुई दिनको जिन्दगीमा।
त्यो भाइलाई चक्लेट दिने होइन अब।
साथीहरू हामी अब आइपुग्न पुग्न लागेको छौँ जारातिर होइन।
स्मारिका,
यहाँ अब यहाँबाट हामी सर अगाडि बढ्दैछौँ
त्यो भाइलाई म चक्लेट अनि के के दिइरहेको छु कि दिनुहुन्न ल, नदिने ल।
जारातिर पुग्न लगभग पुग्न भन्दा पनि पुगिसकेको छौँ हामी होइन।
चक्लेट जुत्ता बेलना म लिएर आउँछु, त्यसलाई दिने नै होइन,
जारातिर पुगिसकेको छौँ। हेर्न सक्नुहुनेछ यो जाराको एरिया हो।
नदिए नि स्मारिकालाई मात्रै ल।
यहाँ राउन्ड बोर्ड छ। मेरो दाइ भएको पनि यतै यतै हो होइन, यतै बस्नुहुन्छ।
स्मारिकालाई के ल्याइदिने हो
म एक फेरा पनि भेट भइसकेँ, एक फेरा होइन दुई तिनचोटि भेट भइसकेको छ दाइसँग। तर पनि हाम्रो कुराकानी भयो, तर मैले यसरी भिडियो बनाउनु पाएको थिएन दाइसँग बसेर, त्यस्तै ड्युटीले गर्दाखेरि।
होइन? अनि अटोले ल्याउँदैन,
जाँदैछौँ होइन बिस्तारै सरर 120को स्पिडमा हामी।
अटोले ल्याउँदैन स्मारिका,
के गर्ने साथीहरू, अब बिस्तारै आफ्नो गन्तव्य पुगेर केही कामहरू गरेर हामी फेरि फर्किनेछौँ आफ्नै रुमतिर। यहाँ पनि राउन्ड बोर्ड हेर्न सक्नुहुनेछ साथीहरू, यता राउन्ड बोर्ड छ, उतापट्टि फेरि होइन हाइवे छ।
दिनु हुँदैन त। त्यो भाइलाई पिट्नुपर्छ अहिले,
तर यो जारामा जति भित्र गयो त्यति त्यति रमाइलो छ साथीहरू।
त्यो भाइलाई नि केही पनि दिनुहुन्न ल,
यहाँ एकदम रमाइलो रमाइलो ठाउँहरू छ क्या होइन साथीहरू, एकदम क्या दामी ठाउँहरू छ, एकदम कुवेटीको घरहरू मात्र छ, एकदम अलि सरसफाइ छ क्या।
त्यो भाइलाई केही दिनुहुन्न ल। म अब ड्युटीको तयारी गर्छु।
जो हामी रुमतिर बसेको बिल्लातिर भन्दा रुमतिर भन्दा एकदम सफा छ साथीहरू। अब लास्ट लास्ट हुँदैछ साथीहरू, हामी अब भित्र छिर्नेछौँ, यो गल्लीबाट भित्र छिर्छौँ होइन साथीहरू।
हुँदैन के?
अब बिस्तारै हामी अब यता जाँदैछौँ, हेर्न सक्नुहुनेछ। तर बाहिर बाहिर हो क्या, यता रोडतिर भने अलिक सफा सफा छ, यता भने अलि कचडा कचडा रहेछ साथीहरू होइन, के गर्ने। तर गल्लीहरू सानो सानो गल्लीहरू के, सेम नेपालमा जस्तो। कस्तो लाग्यो साथीहरू यो भिडियो होइन, भिडियो हेरेर जानकारी दिनुहोला कमेन्ट बक्समा, अनि लाइक गर्न नभुल्नुहोला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, अनि बेल घन्टी पनि ट्याङ्ग बजाइदिनु होला। यस्तै हो दुई दिनको जिन्दगीमा होइन, नयाँ नयाँ भिडियोहरू ल्याउन पाएको छैन, न्यू भिडियोहरू ल्याउन पाएको छैन, किनकि म कामको कारणले गर्दाखेरि एक त यहाँ वाइफाई छैन मेरो रुममा, त्यसले गर्दाखेरि डाटाबाट चलाउनु पर्छ, डाटाले पुग्दै नपुग्ने। मेन कुरो भनेको डाटाबाट चलाउनु पर्छ, त्यसले गर्दाखेरि साह्रै दुःख छ, वाइफाई छैन होइन। भित्रभित्र हामी गल्ली गल्ली जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुनेछ। अब बिस्तारै के गर्ने साथीहरू होइन, यहाँ गल्ली गल्ली जाँदैछौँ एकदम। त यता यता त अलिक छ्याक्क छ है साथीहरू होइन, के गर्ने, सरर जाँदैछौँ साथीहरू होइन, 20-25को उसमा स्पिडमा। ल साथीहरू, अब बिस्तारै बिस्तारै अर्को न्यू भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई होइन बिदा माग्दै बाई बाई साथीहरू। हाम्रो काम गर्ने ठाउँ पनि आयो। ल बाई बाई सबैजनालाई।